नमस्ते दर्शकवृन्द, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी फरक विषयमा चर्चा गर्न गइरहेका छौँ। नागरिक पहिलो अभियान भनेर स्वतन्त्र व्यक्तित्वहरूले एउटा चाहिँ सामूहिक स्वार्थका नागरिक सरोकारका विषयहरूमा एउटा अभियान चलाउँदै आउनुभएको छ। त्यसको संस्थापक मध्येका एक सनोज महतजी आज हाम्रो संवाद कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँहरूले राजनीति, जनताका दैनिक जीवनसँग जोडिएका विषयहरू र पारदर्शिताको विषयलाई चाहिँ नि चर्चाको एजेन्डा बनाउँदै आउनुभएको छ। आज हामी यिनै विषयहरूमा केन्द्रित भएर सनोज महतजीसँग संवाद गर्नेछौँ। सनोजजीलाई संवादमा स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
सनोजजी, यो नागरिक पहिलो अभियान भनेर जुन यहाँहरूले सुरु गर्नुभएको छ नि, काम गरिरहनु भएको छ, यो संस्था कस्तो के हो, यसको अलिकति परिचय हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
नागरिक पहिलो अभियान भनेको के हो भन्नेमै जाउँ पहिलाबाट। खासमा चाहिँ हाम्रो देशमा कुनै बेलामा राणा प्रमुख थिए, राजा प्रमुख भए, त्यस पछाडि जुन चाहिँ लोकतन्त्र आयो, लोकतन्त्रमा चाहिँ जनता प्रमुख भएनन् कि नेताहरू चाहिँ प्रमुख भए। हरेक नीति विधि कार्यक्रम उनीहरूका पार्टी र नेताको लागि कस्तो फेभरेबल हुन्छ हैन, त्यो अनुसार चाहिँ के हो त भन्दाखेरि कानुन, ऐन, नीति, विधि बन्न थाले। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा राज्यको सञ्चालनको विधि प्रक्रियामा, ऐन कानुनमा र राज्यको के हो त भन्दाखेरि सञ्चालनको सम्पूर्ण प्रक्रियामा चाहिँ नागरिक पहिलो हुनुपर्छ भन्ने मान्यता राखेर जुन अभियान चालिएको छ हैन, जस्तो प्रकारको के हो भने समाज व्यवस्था र राज्य व्यवस्थाको कल्पना गरिएको छ, त्यो अभियान नै नागरिक पहिलो अभियान हो।
यसको यो संरचना कस्तो छ?
संरचनागत रूपमा
कुनै एउटा सङ्गठित संस्था हो कि लुज क्याम्पेन हो यो?
हजुर, तपाईँले जुन साङ्गठनिक संरचनाको सम्बन्धमा कुराकानी गर्नुभयो, यो आजसम्म चाहिँ लुज क्याम्पेनकै रूपमा रहेको छ। देशभरिबाट जो जो मान्छेहरू चाहिँ नागरिकको केन्द्रीयता हुनुपर्छ, नागरिकको के हो त भन्दाखेरि राज्यमा चाहिँ पहिलो स्थान हुनुपर्छ भन्ने मान्छेहरू जे जति छन् उनीहरूको बिचमा हामी छलफल गरिरहेका छौँ।
उद्देश्य चाहिँ के हो त? तपाईँहरूले कुनै एउटा सिस्टमेटिक ढङ्गले यो यो क्षेत्रमा काम गर्ने भनेर बनाउनु भएको छ कि जे आइलाग्छ त्यसैमा क्याम्पेन गर्ने?
खासमा चाहिँ लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउने र यो देश चाहिँ सबैको देश हो भनेर जुन चाहिँ के हो भन्दाखेरि चाहिँ कैयन मार्जिनलाइज पिपुलहरू होइन, मार्जिनलाइज के हो त भन्दाखेरि समुदायहरू छन्, उनीहरूले यो देश हाम्रो हो कि होइन भन्ने एकातिर चिन्ता गरिरहेका छन् भने यो देश सबैको हो र यो देशमा चाहिँ के हो त भन्दाखेरि असल लोकतन्त्रको अभ्यास हुनुपर्छ भन्नको लागि यो अभियान अगाडि बढिरहेको छ।
यसमा तपाईँको वैचारिक रूपमा पनि फरक फरक विचारका मानिसहरू हुनुहुन्छ कि अथवा विचार मिल्ने, सहानुभूति मिल्ने खालको समूह बनाउनु भएको छ कि कस्तो के छ?
सामान्यतया त हेर्नुहोस् के हो त भन्दाखेरि समाजमा एउटा समाज भनेको विभिन्न विचार, विभिन्न दृष्टिकोण, विभिन्न के हो त भन्दाखेरि अभ्यासको बिचमा रहेको हुन्छ। त्यही समाजमा रहेका मान्छेहरू जो जो मान्छेहरू के हो त भन्दाखेरि नागरिकको चाहिँ पहिलो स्थान भएन यो राज्यमा भन्ने बुझाइ छन्, उनीहरू अहिले हामी एक ठाउँमा आएर छलफल गरिरहेका छौँ होइन। त्यो छलफलको बिचमा पनि होइन बुझाइका के हो त भन्दाखेरि चाहिँ अब 100मा 100% बुझाइ यही हो, यस्तै हुनुपर्छ भन्ने नभइकन हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अधिकतम विचार मिल्नेहरू एक ठाउँमा बसेर बहस गर्दै अगाडि जाउँ भन्ने ढङ्गले हामीले अपिल गरेका छौँ र हाम्रो साङ्गठनिक संरचना र हाम्रो अभ्यास पनि त्यही प्रकारले अगाडि बढिरहेको छ।
अनि यो अभियान चाहिँ कुनै राजनीतिक दलसँग सहानुभूति राख्ने खालको होइन त्यसो भए?
अहिले भएका जुन राजनीतिक दलहरू छन् उनीहरूको बेमानी, भ्रष्टाचार र उनीहरूको के हो त भन्दाखेरि चाहिँ यो असफलताको कारणले गर्दाखेरि अब विकल्प खोज्नुपर्छ भन्ने ढङ्गको यो चाहिँ लुज फोरम भएको हुनाले गर्दाखेरि कुनै दलसँग आबद्ध या उनीहरूसँग सहानुभूति राख्ने भन्ने कुरै भएन।
मैले पाएको जानकारी अनुसार यहाँ आफै पनि विगतमा कुनै राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्थ्यो, पछि त्यो दलबाट बाहिर निस्केर चाहिँ अभियानमा जोडिनु भएको भन्ने थाहा पाएको हुनाले सोधे हो।
होइन,
विगतमा तपाईँको कुनै जस्तो संलग्नता थियो?
थियो। म 17 वर्षको उमेरदेखि राजनीतिक संलग्नता राखेर आजसम्म आएको मान्छे हुँ। मैले मेरो राजनीतिक संलग्नता छोडेको भर्खर भर्खर के हो त भन्दाखेरि 3-4 वर्ष भयो। त्योभन्दा अगाडि म विभिन्न राजनीतिक घटकहरूसँग जोडिने र छुट्ने क्रम रहि नै रह्यो।
जस्तै तिनीहरू के के थिए, कुन कुन सङ्गठनमा हुनुहुन्थ्यो, बताउनु मिल्छ कि?
बताउन मिल्छ, किन बताउन नमिल्ने, किनभने सार्वजनिक अभियान जसले सञ्चालन गरिरहेको छ उसको जीवन पनि त आखिर सार्वजनिक नै हो। त्यस कारणले गर्दा योभन्दा अगाडि पनि म जहाँ जहाँ संलग्न रहेँ, म 17 वर्षको उमेरमा माओवादीसँग संलग्न थिएँ, केही वर्ष त्यहाँ रहेर काम गरेँ।
पारदर्शी हुनु
पछि बाबुराम भट्टराईले नयाँ शक्ति बनाउनु भयो, उहाँ सँगसँगै के हो त भन्दाखेरि माओवादीबाट म बाहिरिएँ र नयाँ शक्तिमा आएँ। फेरि बाबुराम भट्टराईले विभिन्न घटकहरूसँग होइन त्यो नयाँ शक्तिलाई लगेर के हो त भन्दा मर्ज गरिदिनु भयो। नामै लिनु पर्दाखेरि चाहिँ अब सङ्घीय समाजवादी फोरम, राजपा लगायतको पार्टीसम्म उहाँहरूले मिसाउँदै कहिले समाजवादी कहिले जनता समाजवादी होइन भनेर जुन बनाउँदै जानुभयो होइन, त्यो सँगसँगै के हो त भन्दाखेरि मैले पनि आफ्नो राजनीतिक चिनजान र अभ्यासलाई अगाडि बढाउँदै गएँ। यसरी हेर्नु पर्दाखेरि जनता समाजवादी पार्टीसम्म आउँदाखेरि अशोक राई र उपेन्द्र यादवसँगको संलग्नताले गर्दाखेरि होइन लेफ्टिस्ट ब्याकग्राउन्डका थुप्रै पार्टी घटक नेताहरूसँग चाहिँ मैले चाहिँ एउटा सम्बन्ध बनाएँ। पछि गएर जुन चाहिँ राजपा जुन चाहिँ के हो त भन्दाखेरि यो समाजवादी पार्टीसँग मिल्यो र जसपा भयो। त्यस पछाडि चाहिँ महन्त ठाकुर, शरद सिंह भण्डारी लगायतका होइन चाहिँ कङ्ग्रेसी ब्याकग्राउन्डका नेताहरूसँग पनि मेरो चाहिँ व्यक्तिगत सम्बन्ध र सहकार्य रह्यो योभन्दा अगाडि।
माओवादीसँग चाहिँ किन तपाईँ छुटिनु हो? केही असन्तुष्टि रह्यो कि तपाईँको माग पुरा भएन कि के कारणले छुटिनु हो?
हेर्नुहोस्, माओवादीसँग जति बेला म संलग्न थिएँ कुनै माग नै थिएन मेरो संलग्नतामा होइन। त्यति बेला मेरो भर्खरको टिन एज, म 17 वर्षको उमेरमा होइन जुन साम्यवादको सपना होइन उनीहरूले देखाए होइन, साँच्चै त्यो साम्यवादको सपना लोभ लाग्दो थियो, त्यो समानताका कुराहरू चाहिँ होइन मननयोग्य थियो। त्यो बहाव सँगसँगै यो त भन्दाखेरि मैले त्यहाँनिर राजनीतिक संलग्नता जनाएको हुँ होइन। बिस्तारै उनीहरूमा आएको स्खलन होइन र वैचारिक रूपमा पनि के भन्दाखेरि चाहिँ त्यो साम्यवाद त्यो चाहिँ उनीहरूले दिएको वैचारिकीमा पनि कहीँ न कहीँ त्रुटि कमजोरी छ भन्दै गए पछाडि मैले आफ्नो कम्फर्ट जोन खोज्दै जाने क्रममा होइन बाबुरामसम्म आइपुगेँ, बाबुरामबाट अर्कोमा गएँ होला होइन। यसरी यो मेरो जीवनको राजनीतिक अभ्यास त्यस्तै रह्यो भन्नुपर्छ।
माओवादीको विगतको प्रस्तावना र व्यावहारिक कुरा चाहिँ मेल खाएन, यथार्थमा उनीहरूको भनाइ र गराइमा फरक देख्नुभयो।
पहिलो कुरा त सिद्धान्त त माओवादीको सिद्धान्त वैचारिकीकै कुराकानीलाई लिनु पर्ला जस्तो लाग्छ। उनीहरूले जुन प्रकारको साम्यवादको सपना देखे, कुनै एउटा पार्टी अमुक पार्टीको नेतृत्वमा, त्यो अमुक पार्टीको नेतृत्वको पनि होइन केही खास खास व्यक्तिहरूको के हो त भन्दाखेरि वर्चस्वमा समाजको स्थापना हुन्छ, राज्यको व्यवस्थापन हुन्छ, अनि त्यो राज्यले के भन्दाखेरि सबैको लागि समान प्रकारको चाहिँ नीति विधि ल्याउँछ भन्ने जुन परिकल्पना थियो त्यो आफैमा त्रुटिपूर्ण थियो सिद्धान्त त होइन। उनीहरूले जुन साम्यवादको सपनाहरू जुन देखाए होइन कागजी रूपमा या चाहिँ वैचारिकी रूपमा होइन, आज विश्वमा थुप्रै त्यस्ता मुलुकहरू छन् होइन जहाँ चाहिँ के भन्दाखेरि मान्छे सुखी छन् होइन, जहाँका मान्छेहरू एकनासले धनी छन् होइन, जहाँ चाहिँ के हो त भन्दाखेरि गरिबी छैन। आखिर त्यस्तो प्रकारको समाज त लोकतान्त्रिक परिवेशबाटै हुन सक्दो रहेछ त भन्ने कुराको बुझाइ मेरो भएको कारणले पनि मलाई त्यहाँबाट छुट्नु थियो होइन। र कहीँ न कहीँ मलाई एउटा विश्वास पनि के थियो भन्दाखेरि बाबुराम भट्टराई चाहिँ कमसेकम होइन यी सुधारवादी मान्छे हुन् होइन, यिनीसँग लाग्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मलाई एक्जिट पोइन्ट चाहिरहेको अवस्थामा होइन नयाँ शक्तिमा आउनु चाहिँ मेरो लागि एउटा चाहिँ ग्रेसफुल एक्जिट थियो जस्तो लाग्छ।
अनि बाबुरामजीमा पनि त्यो सत्यता पाउनु भएन, पछि गएर सन्तुलन पाउनु भएन।
बाबुरामजीको विचार र जीवन अभ्यासको बिचमा धेरै विरोधाभास छ होइन। त्यो विरोधाभास बिचमै उहाँ कतै अल्मलिनु भएको छ र उहाँसम्म जे जति मान्छेहरू लागेका छन् होइन ती सबैलाई पनि अल्मल्याइरहनु भएको छ जस्तो लाग्छ।
यहाँहरूले यो नागरिक पहिलो अभियानले अहिलेसम्म के कस्ता विषयमा काम गर्नुभयो? जस्तै यहाँले राजनीतिक सङ्गठनको सङ्गतमा जे अनुभव गर्नुभयो त्यस्ता कुराहरूलाई नागरिकका सामुन्नेमा प्रस्तुत गर्नलाई केही काम गर्नुभएको छ कि छैन अहिलेसम्म?
होइन, अहिलेसम्मको हाम्रो मूलभूत बुझाइ भनेको चाहिँ के रह्यो भन्दाखेरि अहिले जति पनि के हो त भन्दाखेरि पार्टीहरू होइन, इन्क्लुडिङ नेपाली कङ्ग्रेस होइन जो छन् यी सबै चाहिँ लेनिनवादी सङ्गठनात्मक पद्धतिमा छन् होइन। उनीहरूको सङ्गठनको चरित्र भने चाहिँ कस्तो चरित्रको छ त भन्ने हो भने चाहिँ होइन कुनै युद्ध गर्न गइरहेको पार्टीले बनाउनु पर्ने साङ्गठनिक संरचनामा उनीहरू छन् होइन। त्यसलाई म के भन्छु भन्दाखेरि त्यो चाहिँ होइन सैन्य प्रकृतिको यो त संरचनामा उनीहरू छन्। उनीहरूको हिजोको विरासतले गर्दाखेरि पनि त्यो साङ्गठनिक संरचना त्यस्तो रह्यो होइन, जुन आजको के हो त लोकतान्त्रिक समाजमा के हो त आवश्यक छैन। र उनीहरूको बेमानीलाई ढाकछोप गर्नको लागि होइन त्यो साङ्गठनिक संरचना चाहिँ एकदमै उनीहरूको लागि चाहिँ अपरिहार्य र जरुरी भएको छ। त्यसो भएर हरेक अधिवेशनमा हरेक के हो त भन्दाखेरि उनीहरूको चाहिँ सम्मेलनमा उनीहरू के भन्छन् भन्दाखेरि अहिले भएको 5 लाख सदस्यलाई अहिले भएको 7 लाख सदस्यलाई 10 लाख बनाउने, 12 लाख बनाउने होइन भन्ने ढङ्गले जुन उनीहरू प्रयत्न गरिरहेछन्, उनीहरूलाई के थाहा छ भन्दाखेरि आफ्नो चाहिँ सैन्य संरचनालाई ठिकठाक राख्यो भने मात्रै होइन आफ्नो बेमानीलाई के हो त भन्दाखेरि चाहिँ ढाकछोप गर्न सकिन्छ भन्ने जुन उनीहरूको बुझाइ छ होइन, यो साङ्गठनिक संरचनाले हाम्रो लोकतन्त्रलाई अगाडि जान दिएन। त्यस कारणले अब बन्ने पार्टी चाहिँ सङ्गठनको आधारमा नभइकन विचार र एजेन्डाको आधारमा मास बेस अप्रोचमा के हो त भनेर बन्नुपर्छ भन्ने बुझाइ चाहिँ मेरो रहेको छ।
अनि सङ्ख्याभन्दा गुण बढी हुनु पऱ्यो भने तपाईँहरूको लागि।
हजुर, विशेष गरेर के हो त भन्दाखेरि सङ्गठनभन्दा चाहिँ विचार र एजेन्डा चाहिँ प्रमुख हुनु पर्यो पोलिटिकल पार्टीहरूको।
अब यो राजनीतिक दलहरूको पारदर्शिताको बारेमा पनि प्रश्न उठ्छ होइन, उनीहरूले आर्थिक कारोबार गरेको कुरामा सधैँ चर्चा भइरहेको छ। यहाँले पनि यो पार्टीहरूले चन्दा लिएको कुरा पारदर्शी भएन, नैतिक भएन भनेर पनि यहाँले केही कुराहरू उठाउनु भएको मैले थाहा पाएको छु। त्यस्तो केही छ तपाईँसँग उदाहरण, कुन कुन पार्टीले के के गरे भन्ने नागरिकले थाहा पाउनुपर्ने कुरा?
हजुरले एकदम भेग प्रश्न सोध्नुभयो, यसको चाहिँ अब कहाँनिर गएर कुन पहलुलाई समातेर उत्तर दिने भन्ने गाह्रो छ।
कुनै पार्टीकोबाट सुरु गरौँ न।
स्पेसिफिक रूपमा कुनै घटनामा तपाईँ जान चाहनुहुन्छ?
अब जस्तै अब चुनावमा पार्टीले चन्दा उठाउँछन् सबै पार्टीले, काङ्ग्रेस, एमाले, माओवादी, अरू साना धेरै पार्टीहरू छन् होइन। अब त्यो चन्दा उठाउँदाखेरि चाहिँ कानुनले प्रश्न गरिरहेका मानिसहरूसँग पनि उठाएका छन्। जस्तै भर्खरकै कुरा गरौँ न, यो भाटभटेनीका संस्थापक मिनबहादुर गुरुङसँग नेकपा एमाले प्रधान कार्यालय बनाउनलाई जग्गा दानमा लियो। अहिले सबभन्दा तातो बहसको विषय छ नि, यही वर्षबाट सुरु गरौँ न, यहीबाट उदाहरणको रूपमा।
पहिलो कुरा त बुझ्नु के जरुरी छ भने भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङबाट प्रधानमन्त्री खड्गप्रसाद ओलीले दान लिएका होइनन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीबाट भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ लुटिएका हुन्।
अच्छा, कसरी
यो खुला लुट हो। मान्छेहरूले अहिले कसरी के भनिरहेछन् भन्दाखेरि एउटा व्यवसायी हो, प्रधानमन्त्रीलाई रिझाउनको लागि मुद्दा पनि परेको छ, मुद्दाबाट नै उन्मुक्ति पाउनु छ, उसलाई रिझाएर राज्यबाट थुप्रो इकोनोमिक बेनिफिट पनि लिनु छ, त्यस कारणले गर्दाखेरि उसले चाहिँ होइन ठुलो दान दियो भन्ने ढङ्गले चर्चा गरिरहेछ होइन। तर मेरो नजरमा हेर्नुहुन्छ भने मैले देखेको के हो त भन्दाखेरि पोलिटिकल पार्टीका चरित्र र यी व्यक्ति विशेषका के हो त भन्दाखेरि व्यवहारलाई जुन मैले देखेको छु, अनुभव गरेको छु, त्यसको आधारमा म किटानी साथ भन्न सक्छु यो कुनै दान होइन। मिनबहादुर गुरुङ अहिलेका के हो त भन्दाखेरि सत्ता सञ्चालक खड्गप्रसाद ओलीबाट लुटिएका हुन्।
यसलाई अलिक प्रश्न पार्न सक्नुहुन्छ? कसरी लुटिए भन्ने मान्छे थाहा पाउनु पऱ्यो नि त।
अब यसमा चाहिँ अलिकति विगतमा जानुपर्ने हुन्छ होइन।
भनौँ न, चर्चा गरौँ न, के छ विगत।
अब हजुर जतिको के हो त भन्दाखेरि वरिष्ठ पत्रकारसँग कुराकानी गर्दाखेरि होइन त्यो सुविधा मैले पाउँछु भन्ने मलाई लाग्छ।
ठिक छ, तपाईँले यति कुरो गरेपछि त जनताले अलिक डिटेल थाहा पायो भने राम्रै होला नि त।
यो विगतमा जानु पर्दाखेरि चाहिँ कहाँनिर फर्किनुपर्छ भने अघिल्लो के हो त भन्दाखेरि यो गएको चुनावभन्दा अगाडि जुन सरकार थियो, जहाँ बहुमतको सरकार चाहिँ नेकपाले लिड गरिरहेको थियो र नेकपाभित्रको जुन विखण्डन आयो होइन र उनीहरूको चाहिँ के हो त भन्दाखेरि एउटा पक्ष होइन खड्गप्रसाद ओली सरकारमा रहने, सरकारमा रहेकोले होइन सरकारभन्दा बाहिर रहेका आफ्ना समकक्षीहरूलाई, सहयात्रीहरूलाई कहीँ कतै गन्दै नगर्ने होइन जुन चरित्र देखा परिरहेको थियो र त्यो सँगसँगै के हो त भन्दाखेरि चाहिँ नेकपा विभाजनको करारमा होइन त्यो चाहिँ सङ्घारमा पुगिरहँदाखेरिको अवस्थालाई हामीले हेर्नुपर्छ होइन, तब मात्रै यो सिनारियो चाहिँ प्रष्ट हुन जान्छ भन्ने मलाई लाग्छ। त्यति बेला के थियो भन्दाखेरि तपाईँ हामीले र मिडियाबाट व्यापक रूपमा आएको कुराकानी के कुरा हो भन्दाखेरि माधव कुमार नेपालले पटक पटक होइन त्यति बेलाका प्रधानमन्त्री खड्गप्रसाद ओलीसम्म होइन अनुनय विनय गरेर के हो त भन्दाखेरि आफ्ना मान्छेहरू, आफ्ना गुटका मान्छेहरूलाई लाभको पदमा लानको लागि प्रयास गरे, तर कुनै एकजना मान्छे पनि माधव कुमार नेपालको मान्छे चाहिँ लाभको पदमा पुर्याउन सकेन। नेपालमा चाहिँ के छ भन्दाखेरि लाभको पद भनेको विनिमयको के हो त भन्दाखेरि पदहरू हुन्।
भनेको समाजवादी बन्नुभन्दा अगाडि कुरा, माधव नेपालको पार्टी बन्नुभन्दा अगाडि कुरा।
बन्नुभन्दा अगाडि म कति बेलाको कुराकानी गर्दैछु भन्दाखेरि खड्गप्रसाद ओली जति बेला के हो त भन्दाखेरि चाहिँ अदालतमा मुद्दा मामला र नेकपाभित्रको विखण्डनको त्यो चरणमा होइन, र त्यति बेला के भन्दाखेरि जुन बिच उनीहरूको बिचमा के हो त भन्दा मनमुटाव आयो, त्यो लेनदेनको बिचमा र कसले आफ्नो मान्छे कति भर्ती गर्ने नगर्ने होइन, यी सबै कुराहरू चाहिँ के थियो भन्दाखेरि राज्यको स्रोतमाथिको कब्जामा कसको हिस्सेदारी कसरी गर्ने नगर्ने भन्नेमा उनीहरूको मूल कलह थियो। नेकपा त्यति बेलाको नेकपाभित्रको मूल कलह त्यही थियो। र त्यति बेला खड्गप्रसाद ओलीले के चाहेनन् भन्दाखेरि न माधव कुमार नेपाल न प्रचण्डको हिस्सेदारीलाई उनले स्वीकार्न चाहे। यी सबैलाई बाइकट गरिसके पछाडि राज्य स्रोत दोहन गर्न नपाएका यी पूर्व प्रधानमन्त्रीहरू हैन त्यति बेलाको के हो त भन्दा सरकारको विरुद्धमा सडकमै आएर चाहिँ के हो त भन्दाखेरि धरना बस्न थालेका थिए हैन। ती फुटेजहरू अहिले पनि छँदैछन् हैन। त्यो क्रम बिस्तारै बढ्दै गइसके पछाडि के भयो, संवैधानिक सङ्कटहरू निम्तियो। त्यो संवैधानिक सङ्कट निम्तिसके पछाडि हैन त्यति बेला तत्कालीन नेकपाले के गर्यो त भन्दाखेरि खड्गप्रसाद ओलीलाई कारवाही गर्यो हैन, सदस्यता उनको के हो त भन्दाखेरि खारेजी गर्यो, जबकि उनी प्रधानमन्त्री छन्। र उनीहरूले चाहिँ अब के भन्दाखेरि पार्टी चाहिँ हाम्रो मात्रै हो भन्ने ढङ्गले घोषणा गरे हैन। पछि मुद्दा मामला विविध कुराहरू हुँदै गइसके पछाडि हैन उनीहरू खड्गप्रसाद ओलीको सरकारको विरुद्धमा हैन आन्दोलनमा गए, सङ्घर्षमा गए। तर त्यो सङ्घर्षमा गइरहेको तत्कालीन नेकपाका नेताहरू माधव कुमार नेपाल र स्वयं प्रचण्डसँग पनि आन्दोलन गर्नको लागि, सडक सङ्घर्ष गर्नको लागि स्रोत साधनको यति ठुलो अभाव थियो। किनभने म यो ठोकुवाको साथ भन्न सक्छु हैन, ती आन्दोलनहरूमा म पनि थिएँ कुनै घटकको रूपमा। म पनि खड्गप्रसाद ओलीको विरुद्धमा सडकमा भाषण गर्दै सभा गर्दै हिँडिरहेको पात्र हुनाले गर्दा म ठोकुवा साथ भन्न सक्छु उनीहरू चल्नै नसक्ने अवस्थामा थिए। र त्यो अवस्थामा प्रचण्डले के हो त भन्दा आन्दोलनलाई थेग्न नसकिसके पछाडि, परिचालन गर्न नसकिसके पछाडि हैन, त्यो परिचालन किन हुन सकेन भन्दाखेरि ठुला व्यवसायीहरूले हैन कमजोर पर्दै गएको प्रचण्डलाई हैन पैसा दिएन, लगानी गरेनन् र उनको आन्दोलन के हो त भने फिका पर्दै गइसके पछाडि माधव कुमार नेपाल र प्रचण्ड डोली बोकेर देउबालाई के हो त भन्दाखेरि दुला बनाउनको लागि लागि पऱ्यो। र यी दुईजनालाई डोले बनाएर शेरबहादुर देउबाले यिनीहरूलाई रेस्क्यु गरे त्यो तत्कालीन अवस्थामा। र खड्गप्रसाद ओलीको के हो त भन्दा सरकार ढल्यो हैन, अदालतको आदेशअनुसार नयाँ सरकार बन्यो हैन। यी सबै परिदृश्यहरूलाई सम्झिँदै हैन यो घटनाक्रममा म के जोड्न चाहन्छु त भन्दाखेरि यी सबै परिदृश्यको के हो त भन्दाखेरि अन्तिम अन्तिममा जब के हो त भन्दाखेरि सरकारले चुनाव गराउँदै थियो हैन, त्यो चुनाव गराउने क्रममा हैन चलाख र चाहिँ कुशाग्र बुद्धिका के हो त भन्दाखेरि प्रचण्डले शेरबहादुर देउबासँग चुनावी तालमेलको प्रस्ताव र तालमेल गरे। उनीहरू पछिल्लो चुनाव चाहिँ मिलेर लडे हैन। त्यो मिल्नुपर्ने आवश्यकता, राजनीतिक आवश्यकता काङ्ग्रेसलाई पनि थियो, सबैभन्दा बढी शेरबहादुर देउबालाई पनि थियो, देउबालाई नै थियो हैन। शेरबहादुर देउबाकै ठाउँबाट यदि के हो त भन्दाखेरि प्रचण्डले अर्को मान्छे या माओवादीले अर्को आफ्नो क्यान्डिडेट उठाएको हुन्थ्यो र 2-4 हजार भोट त्यो क्यान्डिडेटले काटेको हुन्थ्यो भने सायद शेरबहादुर देउबा निर्वाचित पनि हुन्थेनन् कि भन्ने परिस्थिति पनि देखियो हैन। त्यस कारणले त्यो तालमेलमा उनीहरू गए। त्यो जाँदै गर्दाखेरि जुन के हो त भन्दाखेरि चाहिँ समीकरणको लागि प्रचण्डले के हो त भन्दा शेरबहादुरलाई हैन मनाए कि म तेस्रो पार्टी नै रहन्छु, मेरो कम सिट नै आउँछ, त्यो सबै कुरा थाहा छ, र पनि यो चुनावी तालमेल गर्नु पर्दाखेरि अब बन्ने सरकार नयाँ म्यान्डेट लिएर के हो त भन्दा आएको संसदबाट हैन हुने सरकारको प्रमुख चाहिँ पहिलो प्रमुख चाहिँ म हुनुपर्छ, सत्ता मैले सरकार सञ्चालन गर्न पाउनुपर्छ, प्रधानमन्त्री म हुनुपर्छ भन्ने उनले प्रस्ताव राखेका थिए हैन। यो विभिन्न घटनाक्रमले पनि पुष्टि गरेको छ, उनीहरूका अभिव्यक्तिले पनि पुष्टि गरेको छ हैन। र त्यसमा के हो त भन्दाखेरि जुन मोलमलाई भयो शेरबहादुर र प्रचण्डको बिचमा हैन, यी सबै कुराहरू चाहिँ देखिरहेका हेरिरहेका एकजना पात्र हुन् मिनबहादुर गुरुङ हैन।
अच्छा,
र मिनबहादुर गुरुङलाई के कुरा थाहा भयो भने अब बन्ने सरकार भलै के हो त भन्दाखेरि कम आउला माओवादीको सिट सङ्ख्या, तेस्रो पार्टी होला, कमजोर होला, तर यी मान्छे प्रधानमन्त्री बनिरहेका छन् भन्ने भइसके पछाडि उनले के गरे त भन्दाखेरि त्यो चुनावमा तुलनात्मक रूपमा कङ्ग्रेस र के हो त भन्दाखेरि एमालेलाई भन्दा दिन त उनीहरूलाई पनि दिए चन्दा हैन, चन्दाकै कुरा गर्नुभयो तपाईँले हैन, तर के हो त भन्दा सबैभन्दा बढी दिल खोलेर के हो त भन्दा कसैलाई सहायता गरे भने त्यो चाहिँ प्रचण्ड र नेकपा माओवादीले सहायता गरे हो।
चन्दा
यी सबै कुराहरूलाई को रेकर्ड हैन ओलीसँग थिँदै थियो। तत्कालीन अवस्थामा त्यति बेला नै के हो त भन्दा ओलीले मिनबहादुरलाई चाहिँ त्यसो नगर हैन, प्रचण्डलाई पैसा नदेऊ, प्रचण्डलाई सकेसम्म कमजोर बनाउनुपर्छ भन्ने त एमाले थिँदै थियो हैन, रोक्न खोजेका थिए। तर कुनै पनि हालतमा ओलीले के हो त भन्दा रोक्न किन सकेनन् भन्दाखेरि बन्ने सरकार प्रचण्डको हो भनिसके पछाडि मिनबहादुर रोकिने कुरा पनि थिएन, मिनबहादुरले दिए हैन। र त्यो बिचमा चाहिँ ओलीले त्यति बेलै खाएको कसम के कुरा हो भन्दाखेरि जुन कुनै हालतमा पनि मेरो सरकार बन्यो भने, बनाउन सकेँ भने म तँलाई सिद्ध्याउँछु भन्ने स्तरमा के हो त भन्दाखेरि त्यति नै बेला मिनबहादुरलाई उनले थ्रेट गरेका थिए,
भनेको मानेन भनेर।
भनेको मानेन भनेर हैन। र यो कहिलेकाहीँ के हुँदो रहेछ भने नि सकिने मती लागे पछाडि चाहिँ होइन यो चाहिँ आफ्नै के हो त भन्दाखेरि घरमा चाहिँ के हो त भन्दाखेरि मान्छे झगडा गर्न थाल्छ, आफ्नै भाइ भारदारहरूसँग के हो त भन्दाखेरि चाहिँ होइन वैमनस्यता राख्छ भने जस्तो राणाकालमा के हो त भन्दा राणाहरूले सकिने सकिने समयमा के गरेको थिए भन्दाखेरि आफ्नै भाइ भारदारलाई के हो त भन्दाखेरि क ख र ग गरेर होइन श्रेणी गर्ने, होइन कसैलाई डाँडा कटाउने, होइन कसैको सम्पत्ति लुट्ने, होइन लगायतका जुन काम गरेको थिए, त्यस्तै माओवादीले पनि के गर्यो त भन्दाखेरि उसलाई नजिकबाट सहायता गरेको हुँदाहुँदै पनि होइन पछिल्लो क्रममा आर्थिक लोभ र त्यति बेला त्यो आन्दोलन, ओली विरुद्धको आन्दोलनमा के हो त भन्दाखेरि नसगाएको होइन त्यो चाहिँ के हो त भन्दाखेरि त्यति बेलाको के हो त भन्दाखेरि स्थितिले गर्दाखेरि ठुला व्यवसायीहरूलाई धरपकड गर्ने, मुद्दा चलाउने र उनीहरूलाई के हो त भन्दाखेरि अप्ठ्यारोमा पारेर उनीहरूसँग के हो त भन्दाखेरि अनुचित लाभ लिने लगायतको काम चाहिँ प्रचण्ड सरकारले होइन पछिल्लो क्रममा गर्यो होइन।
राणाहरूको जस्तै
त्यसको के हो त भन्दाखेरि प्रत्यक्ष मार होइन दुई चारजना व्यवसायीहरूलाई त प्रत्यक्ष मार परेको देखिन्छ, जस्तै अजय सुमार्गी होइन जसको घर थुप्रै दिनसम्म के हो त भन्दाखेरि प्रचण्ड सरकारको पालामा घेरेर राखियो होइन। उता गएर अरुण चौधरी लेनदेन नमिलिसके पछाडि के हो त भन्दा बाँसबारी छाला जुत्ता काण्डमा होइन मुद्दा चलाइयो होइन।
त्यो बाँसबारी छाला छ त
त्यस्तै गरेर मिनबहादुर गुरुङलाई पनि होइन आखिर के हो त भन्दाखेरि चाहिँ होइन मुद्दाको सहारा लिएर उनलाई थुन्ने, हिरासतमा राख्ने लगायतको काम भयो। र त्यो भइसके पछाडिको सहज परिस्थिति ओलीलाई के भइदियो भन्दाखेरि मिनबहादुर गुरुङ जसका समर्थक थिए, प्रचण्ड जो मिनबहादुर गुरुङबाट सबैभन्दा बढी लाभान्वित थिए, तिनै व्यक्तिले होइन मिनबहादुर विरुद्धकोमा के हो त भन्दाखेरि मुद्दा चलाइदिइसके पछाडि अब मुद्दा त के हो त भन्दाखेरि पोलिटिकल पार्टीको हातमा रहने कुरा त भएन, मुद्दा त अदालतमा गयो। अदालतमा सबैभन्दा बढी के हो त भन्दाखेरि चाहिँ सिफारिस भएर नियुक्ति लिएर गएका मान्छेहरू त एमालेकै छन् होइन। यो कुरा भन्न मिल्छ मिल्दैन थाहा छैन होइन, तर यथार्थ त यही हो। भने पछाडि प्रचण्डको मूर्ख्याई होइन र सकिँदै गएको माओवादीको के हो त भन्दाखेरि विनाशकाले बुद्धिले गर्दाखेरि होइन मिनबहादुरलाई माओवादीकै पालामा मुद्दा चल्यो। मुद्दा चलिसके पछाडि त्यो मुद्दाको के हो त भन्दाखेरि फैसला गर्ने जुन न्यायालय छ होइन न्यायालयको हातमा पुगिरहँदाखेरि कहीँ न कहीँ त्यो मुद्दा के हो त भन्दाखेरि एमालेको हातमा पर्न गयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र त्यसबाट एउटा उन्मुक्ति पाउनु थियो होइन। अर्को कुरा के भन्दाखेरि चाहिँ केपी ओली त्यो पात्र हुन् जसले के हो त भन्दाखेरि जेलमा आफ्नै के हो त भन्दाखेरि चाहिँ होइन सिँगान र गुमुत स्याहार्ने सहकार्य गर्ने साथीहरूलाई समेत के हो त भन्दाखेरि कहीँ कतै उनले चाहिँ होइन त्यो सदा सहायता देखाएको देखिँदैन भने होइन माओवादीलाई त्यति ठुलो धनराशि सहायता गरेको मिनबहादुरलाई उनले बक्स दिने भन्ने कुरै थिएन होइन। उनी अब एकातिर के भयो भन्दाखेरि सरकारमा पनि आए, मुद्दा अदालतमा चलिरहेको छ होइन, एमालेबाटै नियुक्ति भएर गएका सिफारिस भएर गएका धेरै के हो त भन्दाखेरि होइन न्यायाधीशहरू के हो त भन्दाखेरि अदालतमा छन्। भनिसकेपछि यो अवस्थामा मिनबहादुरबाट अरबौँको सम्पत्ति लिनु भनेको होइन मिनबहादुरबाट चन्दा लिनु होइन होइन, यो चाहिँ के हो त भन्दाखेरि मिनबहादुरलाई चाहिँ जबरजस्ती होइन लुट्नु बराबरको अपराध हो।
भन्ने कीर्तिपुर जग्गाको पृष्ठभूमि यो हो, यो अचानक चन्दा दिएको होइन।
यो अचानक चन्दा दिएको एकदम मन पलाएर आएर होइन एमालेको एउटा घर बनाइदिइहालौँ नि त भनेर यो त भन्दाखेरि रातारात होइन कुनै मनोभावना उठेको स्थिति होइन।
तपाईँको यो अभिव्यक्ति राजनीतिक दलहरूप्रतिको वितृष्णा, आग्रह, पूर्वाग्रहबाट आएको त होइन नि?
हेर्नुहोस्, यो अभिव्यक्ति मैले 17 वर्षको उमेरमा माओवादीको सङ्गत, माओवादीसँगको सहकार्य गर्दै होइन बाबुराम भट्टराई, अशोक राई, शरद सिंह महन्तसम्म आइपुग्दाखेरि जुन के हो त भन्दाखेरि राजनैतिक सिनारियो मैले यो देशको देखेँ, भोगेँ, सहकार्य गरेँ, उनीहरूसँग उठबस गरेँ, उनीहरूका व्यवहार चरित्र यी सबै देख्दाखेरि र उनीहरूसँग भएका के हो त भन्दाखेरि उनीहरूको परिस्थिति र उनीहरूसँग भएका कुराकानीको आधारमा म यो ठोकुवा गरेर भन्छु।
सबैको खुट्टा देख्नुभयो
हजुर, सर्पले सर्पको खुट्टा देख्छ भन्छ नि होइन, यिनीहरूको रियालिटी यही नै हो।
भनेपछि यो मुद्दा मामिला बाहिरबाट हेर्दा जे देखिन्छ त्यो चाहिँ नि बाहिर देखिने भन्दा भित्र सत्य कुरो अर्कै छ भन्ने तपाईँको भनाइबाट देखियो। अच्छा, अब हामी कुराकानीको अन्त्यमतिर आइपुगेका छौँ सनोजजी होइन। अब यो तपाईँ यति सिरियस कुराहरू चर्चा गर्नुभयो, अब यस्ता कुराहरूमा यो नागरिक पहिलो अभियानले के काम गर्न सक्छ त? यसको के भूमिका हुनसक्छ यसमा?
हेर्नुहोस्, एउटा कुरा त यो देखिएको सत्यलाई जस्तो छ त्यस्तो भन्न सक्नु नै या भन्नु नै नागरिक पहिलो अभियानको धर्म हो, जुन म तपाईँको बिचमा बसेर निर्वाह गरिरहेको छु।
र यो कुरा धेरै मान्छेहरू के हो त भन्दाखेरि चाहिँ किन भन्न सक्दैनन् भन्दाखेरि सत्ता, स्वार्थ होइन, व्यक्तिगत लाभ हानि यी सबैको के हो त भन्दाखेरि हिसाब किताब हुन थालिसकेपछि यो कुरा गर्न सकिँदैन। तर के कुरा हो भन्दाखेरि यदि नागरिक राज्य स्थापना गर्ने हो भने यो लोकतन्त्रलाई समृद्ध लोकतन्त्रमा के हो त रूपान्तरण गर्ने हो भने अब जनताको बिचमा होइन चाहिँ अहिले भएका पार्टीहरूका चरित्र, व्यवहार, यिनीहरूका अभ्यासहरूलाई प्रष्ट रूपमा बताउने बेला भएको छ र त्यो नै नागरिक पहिलो अभियानले गर्ने उसको धर्म हो र त्यो हामी निर्वाह गरिरहेका छौँ।
जस्तो कि यो विगतमा सुनको ठुलो तस्करी भयो भनेर समिति बन्यो, संसदीय समिति होइन, त्यसले छानबिन गरेर रिपोर्ट बुझायो, रिपोर्ट जनताले पढ्न पाएका छैनन् होइन, अनुमानको भरमा समाचार आइरहेछन् प्रतिवेदनको बारेमा। त्यसपछि ललिता निवासको बारेमा धेरै चर्चा भएको छ, अहिले पनि त्यो निराकरण भएको छैन। अब यो नक्कली भुटानी शरणार्थीको केस पनि पेन्डिङ नै छ। यी धेरै ठुल्ठुला इस्युहरू छन्। तपाईँले अघि मिनबहादुर गुरुङको प्रसङ्ग गर्दाखेरि जे भन्नुभयो, यदि त्यस्तो भने सबै ठाउँमा राजनीतिक संलग्नता छ होइन, भनेपछि नागरिक पहिलो अभियानको त काम गर्ने क्षेत्र धेरै ठुलो देखियो नि त, तपाईँहरूसँग त्यो स्ट्रेन्थ छ?
हेर्नुहोस्, हामीसँग त्यो स्ट्रेन्थ छ छैन भन्दा पनि यो देशको एउटा सामान्य नागरिकको हिसाबमा होइन, म मेरो ठाउँबाट मैले देखेको सत्यलाई उजागर गर्नको लागि होइन आवाज उठाइरहेको छु र यस्तै आवाज देशैभरका मान्छेहरूले के हो त भन्दाखेरि रियलाइज गरेर होइन अब अति भयो र अब सहनु हुन्न, सहन सकिन्न भनेर आफ्नो ठाउँबाट उठाउँदै जाने हो भने यो स्ट्रेन्थ त आफै जेनेरेट हुन्छ होइन। कोही कसैले ल्याएर के हो त भन्दाखेरि त्यो स्ट्रेन्थ चाहिँ ल्याइदिने होइन कि त्यो आफै के हो त उत्पादन हुने चिज हो र त्यो उत्पादन हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सुनका व्यथिति, अन्य व्यथितिका कुराहरू गर्नुभयो होइन, म प्रसङ्गवश तपाईँले सुनको कुरा ल्याइहालेको हुनाले गर्दाखेरि म एउटा व्यवसायीको नाम सम्झिन्छु, नरेन्द्र कुमार गुप्ता, जो मेरो मिल्ने साथी पनि हो होइन। ऊ विगत लामो समयदेखि यो सुनको व्यथितिको विरुद्धमा लडिरहेछ होइन। तर कस्तो स्थिति छ भन्दाखेरि न प्रशासनले सहायता गर्छ, राजनीतिक दलको चरित्र त मैले तपाईँलाई व्याख्या गरिहालेँ, उनीहरूबाट अपेक्षा गर्न सक्ने स्थिति छैन। र यो स्थितिमा के कुरा भयो त भन्दाखेरि जुन यो व्यवसायसँग जोडिएका जति पनि विषयहरू छन् होइन, यो उठान हुँदाखेरि त कोही न कोही के हो त भन्दा व्यावसायिक व्यक्ति, घराना होइन, त्यो व्यवसायमा संलग्न रहेका मानिसहरूले नै उठान गर्ने हो व्यवसायिक कुराकानी होइन। हाम्रा कम्युनिस्टहरूले आम मान्छेहरूमा के भ्रम छरिदिएका छन् भने व्यवसाय भनेका लुटा हुन्, फटा हुन् होइन, यिनको चरित्र डाँकाको चरित्र जस्तो छ होइन। यिनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ सधैँभरि जनताको बिचबाट होइन चाहिँ के हो त भन्दाखेरि व्यापारको नाममा, उद्योगको नाममा ठग्छन् होइन भन्ने प्रकारको के एउटा चाहिँ होइन लामो स्कुलिङ उनीहरूले गरिरहेका छन् होइन। त्यो बिचबाट चाहिँ के हो भन्दाखेरि कुनै व्यवसाय या के हो त भन्दाखेरि पेसा रोजगार चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्यायमै पर्यो भने पनि यो देशमा उजुरी गर्ने, वकालत गर्ने, पैरवी गर्ने के हो त भन्दाखेरि ठाउँ नै छैन होइन। त्यस कारणले गर्दाखेरि के कुरा हो भन्दाखेरि यो सुनको बारेमा र अन्य के हो त भन्दाखेरि पेसागत अथवा उद्योग यिनको बारेमा पनि होइन सही ढङ्गले चर्चा नेपाली समाजमा हुनै सकेको छैन, जुन गर्न जरुरी छ।
अब अन्तिममा यहाँलाई एउटा शङ्कामा आधारित एउटा प्रश्न गर्छु है।
हजुर,
तपाईँहरू अभियान नेपालमा धेरै अभियानहरू भए, बिचमा नागरिक आन्दोलन भनेर ठुलो अभियान चलेको थियो, त्यो अहिले शिथिल जस्तो देखिन्छ होइन। इस्युहरू उठाउने तर इस्युको निराकरण नभइकन अभियानकर्ताहरू नै विश्राम गर्न गएको जस्तो, अल्छी माने जस्तो, भागे जस्तो देखिएको छ। त्यो कसरी सुरु भएको थियो, कसरी त्यो रोक्यो भन्ने कुरो कसैले थाहा पाउँदैन त्यहाँ पनि। तपाईँहरू स्वचालित हो कि परिचालित हो भनेर मान्छेले प्रश्न गर्यो भने
त्यसको एउटै उत्तर छ कि हामीले साङ्गठनिक परिचालन या मुभमेन्ट परिचालनको लागि कोही कसैसँग होइन देखिने नदेखिने गरेर होइन आर्थिक उठाएका छैनौँ होइन, आर्थिक सहायता गर भनेका छैनौँ होइन। जो जो मान्छेहरू यो मुभमेन्टमा लागिरहेछन् होइन आफ्नो सामर्थ्य र आफ्नो बलबुताले होइन त्यो आफ्नो आफूले लागेको हदसम्म के त भन्दाखेरि उनीहरू आफैबाट परिचालित छन्, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि इस्युहरू उठाउने र निराकरण नगरिकन के हो त भन्दा हराउने जुन समस्या छ होइन, यो गम्भीर समस्या हो र यसो गर्नु हुँदैन। र अब चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ अहिले भएका जो दलहरू छन् होइन, विशेष गरेर के हो त भन्दाखेरि राजनीति समस्यामा फसिसके पछाडि चाहिँ समाजका सबै अङ्गहरू आफै समस्यामा परिहाल्दो रहेछ होइन। हाम्रो बिग्रिएको भनेको राजनीति नै हो, राजनीतिलाई नै सुधार्नु छ भने होइन राजनीतिको माध्यमबाट मात्रै सुधार्न सकिन्छ भन्ने बुझाइ भएको हुनाले गर्दाखेरि हामी के चाहिरहेका छौँ त भन्दाखेरि अब के भन्दाखेरि हामीलाई यो यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि होइन विश्वास गर्नुहोस्, हामीसँग टावर पर्सनालिटी छ होइन, अथवा के हो त भन्दाखेरि हामीसँग यति हजार मान्छे छन् होइन, यी सबै कुराहरू हामीसँग केही पनि छैन होइन। तर हामी के भनिरहेका छौँ भन्दाखेरि यदि अब के हो त भन्दाको राज्य सञ्चालन गर्ने हो भने, अहिले भएको लोकतन्त्रलाई थप समुन्नत लोकतन्त्र बनाउने हो भने अब राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा यो विधि विधान, यो एजेन्डा र यो प्रकारको के हो त भन्दाखेरि नीति कार्यक्रम हुनुपर्छ भन्ने ढङ्गले हामी आम मान्छेको बिचमा, आम नागरिकको बिचमा गइरहेका छौँ। यदि हामीले के हो त भन्दाखेरि सोचे जस्तो होइन, हामीले के हो त भन्दाखेरि चाहेको जस्तो के हो त भन्दा एजेन्डालाई होइन आम नागरिकले के हो त भन्दा एक्सेप्ट गरे भने वा होइन यो अभियानमा आम नागरिक जोडिँदै गएर अबको लोकतन्त्र यस्तो हुनुपर्छ, अबको पार्टी यो ढङ्गले के हो त भन्दा विकास हुनुपर्छ र सञ्चालन हुनुपर्छ भन्ने स्थितिमा हामीले विकास गर्न सक्यौँ भने होइन अहिले भएका के हो त भन्दाखेरि पार्टीहरूको विकल्पमा अर्को एउटा पार्टी होइन उन्नत लोकतान्त्रिक पार्टी दिएर होइन हामीले उठाएका एजेन्डाहरूलाई चाहिँ होइन तार्किक निष्कर्षसँग पुर्याउने र राज्यको के हो त भने सञ्चालनको अभ्यासमा लाने ढङ्गले हामीले हाम्रो आन्दोलनलाई, हाम्रो सङ्घर्षलाई होइन चाहिँ उठान गरिरहेका छौँ।
भनेको अल्टिमेटली तपाईँहरू पनि सङ्गठित एउटा राजनीतिक संस्था बन्न चाहनुहुन्छ,
आम नागरिकबाट अनुमोदित भएका एजेन्डा सहितको एउटा राजनीतिक दलको रूपमा हामी इस्ट्याब्लिस हुन चाहन्छौँ।
वैकल्पिक शक्ति दिन चाहनुहुन्छ। हस्, यहाँहरूको अभियान सफल होस्, शुभकामना।
हस्, धन्यवाद।